छैन भने किन कसरी जन्मियो?
राज्य न्यायालय दुईले गर्दा कि सबै तपाईँहरूलाई मान्नुहोस् भनेर सकारात्मक विचारतिर जानको लागि धेरै थिएँ।
बच्चादेखि नै सुकुम्बासीमा बसेको।
मान्छेको हिँडै पिराएन के गर्नु?
मैले जे सोचेको थिएँ त्योभन्दा अझ बेटर पाएँ, किनभने मैले न्यूनतम यतिसम्म पनि छैन कि भन्ने डर चाहिँ मलाई थियो कता कता।
अब बागमतीका खोलाबाट उठ्यौँ भन्नेमा चिन्ता छैन। हिजो त्यो उखेल्दाखेरि रुने एउटा अवस्था आयो होला, आज त्यो आशामा हुनुहुन्छ होइन? यही आवाज छ र उहाँहरूको जे आवाज हो त्यो राज्यले सम्बोधन गर्छ, गर्नुपर्छ भन्ने पूर्ण विश्वास राख्छौँ।
उहाँ चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्थित गर्न पाइयोस्, गरिदिए राम्रो हुन्थ्यो।
प्रधानमन्त्रीज्यूलाई यही तपाईँहरू सन्देश दिन चाहनुहुन्छ।
यही सन्देश।
त्यसमा यति बेला कानुन न्याय तथा मानवाधिकार समितिका सदस्यज्यूहरू सुकुम्बासी बस्ती हटाएपछि सुकुम्बासीहरूलाई राखिएको होल्डिङ सेन्टरमा अनुगमनका लागि आउनुभएको छ। देख्न सक्नुहुन्छ दर्शक, यति बेला हामी राधा स्वामी सत्सङ्ग भवन किर्तिपुरमा छौँ। यति बेला कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतका सदस्यज्यूहरू यहाँका गतिविधि कस्ता भइरहेका छन्, मानवाधिकार सम्बन्धी न्यूनतम मापदण्ड पालना भएका छन् कि छैनन् भनेर अनुगमनको लागि उपस्थित हुनुभएको छ।
तर आउँदै गर्दाखेरि हो व्यवस्थापकीय पक्षमा केही कमी कमजोरी देखिएको छ, जुन हामी समितिमा लगेर पनि छलफल गर्छौँ होइन। तर अहिले यहाँ हेर्दाखेरि इन्स्ट्यान्टली उहाँहरूलाई ल्याएर टेन्टमा व्यवस्थापन गरिएको देखियो। हरेक फ्यामिलीलाई एउटा टेन्ट छ र कसैले रिक्वेस्ट गरेको खण्डमा चाहिँ अर्को एउटा एक्स्ट्रा टेन्ट पनि दिएको, कसै अब एक्जाम भएको बहिनीको लागि छुट्टै टेन्टको व्यवस्था गरिएको त्यस्तो छ। केही महिलाहरू हुनुहुन्छ, केही चाहिँ सुत्केरी आमाहरू हुनुहुन्छ, उहाँहरूको लागि पोसिलो खानेकुरा, बच्चाको लागि सेरेलेकको व्यवस्था र स्ट्यान्ड बाई आजबाट हिजो रिक्वेस्ट गरे पछाडि र एम्बुलेन्स यहाँ सधैँ नै आइराखेको अवस्था थियो र आजबाट चाहिँ स्ट्यान्ड बाई एम्बुलेन्स यहाँ हुन्छ। अनि त्यस्तै गरेर स्वास्थ्यको हिसाबले महानगरको टिमले कामै गरिराखेको थियो अनि अर्को डक्टरको टिमहरू चाहिँ अन एन्ड अफ आइरहनु भएको छ। जस्तो आज नै टेकु अस्पतालबाट, मानसिक अस्पतालबाट र विभिन्न अस्पतालबाट पनि त्यो टिमहरू आएर गरिरहनु भएको छ।
राम्रोसितले अब बनेपा भन्दाखेरि हामीलाई काली लाग्छ। बनेपा पनौती धुलीखेल गएर बसेर हामीलाई काम छैन भने रातै दिन मानो भरेर सरकारले खुवाएर पनि राख्न सक्दैन, एउटालाई होइन, होइन त। यो अब काठमाडौँमा पनि धेरै बस्ती भत्किया छ नि त, त्यो मध्येमा अब 100 जनामा 50 जना हुकुमबासी रहेछन् भने पनि 25 जना सुकुम्बासी नै छन्। त्यो 25-25 बटुल्दा पनि 75 जना हुन्छ नि त, होइन? अनि भने त्यो त सबैको हेर्नु पर्दाखेरि त अलिक गाह्रै होला। भरिसक्दो हामीलाई यस्तै यही वरिपरि होइन काम गर्न आउनु मिल्ने नजिक बच्चाहरू पनि यतै पढ्न मिल्ने ठाउँ भइदियो भने हामीले नि हुन्छ नि त। अब आफूले सकेको काम आफ्नो आफै गर्छौँ होइन, सबै कुरो अर्काको भरमा पर्नु नि हुँदैन नि त, आफूले सकेको आफूले नि गर्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ है। अब सबै कुरो अब नौ डाँडा काठमा गएपछि त हामीलाई त गाह्रो त धेरै गाह्रो हुन्छ, किनभने खटाएको मानो कति दिन खानु, अर्काले दिएकोले भरले पुग्दैन, कामै गरेर खानुपर्छ। अनि काम गर्नलाई एक दिन कमाएको पैसा दुई दिन गाडी भाडा हिँडेर सिद्धिन्छ होइन। अब महिनाभरि तलब खानेको पनि त्यही हुन्छ पारा। त्यो भएर त्यस्तै त्यस्तो कुराहरू राखिदिनु भनिसक्दा टाढो नपठाउनु हामीलाई काम गरेर खानलाई एउटा खोलाको छेउमा बसे पनि हामी कामको लागि सरकारको जबतै गर्ने, हामीसँग त्यत्रो सम्पत्ति थियो भने हामी पनि ढल नै हालेर बस्थ्यौँ होला। भत्काएकोदेखि मैले घरै नबनाएर पोहोरको साल मात्रै बनाएर यसपालि मात्रै भत्क्यो, मान्छेको हिँडै पिराएन के गर्नु। एकछिन अगाडि मधेसीलाई कुरा गर्दाखेरि 30,000 दिन्छु म तपाईँलाई भन्यो, अहिले पर गएपछि अरू अर्को आउँदैछु, तपाईँको भोलि भए पनि लिन आउँछु भन्यो। अनि अब के भन्नुभयो, तपाईँको सामान यो कुखुरा सुखुरा सबै जे जति छ राख्नुहोस्, सिल हुन्छ यहाँ, कोही पस्न पाउँदैन, भोलि तपाईँहरू आएर जहाँ जान सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ, नडराउनुहोस्, निश्चिन्त भएर जानुहोस् भनेर त्यत्तिकै भद्रगोल छोडेर आएको, भोलिपल्ट जानु छैन। अनि त्यस्तो भएपछि के गर्ने भन्नु न, दोष कसलाई दिनु? अब यतिखेर भनौँ भने उहाँलाई म चिन्दा पनि चिन्दिनँ, कता हो के हो, रुँदै कराउँदै म त पागल जस्तै भएको थिएँ, बच्चाहरूसँग भोकभोकै 2 दिनसम्म बसेँ।
पेटमा पानी जमेको पहिला, पछि आएर उहाँ त्यो धुलिखेलमा निकालियो। निकालेपछि राम्रै भएको थियो तपाईँहरू जस्तै। पछि आएर फोक्सोमा जमिदियो। फोक्सोमा जमेपछि अनि फोक्सोको पानी यहाँ वीर हस्पिटलमा निकालेको।
वीर हस्पिटलमा निकालेपछि सुक्यो जिउ सबै।
ए।
वीर हस्पिटल गएर सबै चेकअप सेकअप गऱ्यो। अब त्यो फोक्सोको पानी निकाल्नु पर्छ भन्दै थियो, निकालियो पनि। त्यसमा अब अरू उपचार हुँदैन। राम्रै छ खानाहरू, टाइम टाइममा दिनुहुन्छ, सबै राम्रै छ सुविधाहरू। कहिले खाना खान्छु, कहिले रोटी खान्छु, त्यही हो। अब नहुनेलाई दिने भन्नुभएको छ। अब मेरो त केही पनि छैन, बच्चादेखि नै सुकुम्बासीमा बसेको, त्यही भएर अब केही गरिदिनु भन्न चाहन्छु।
मराउ पनि नसकेको रहेछ, मारिदिएको भए आनन्द हुन्थ्यो। कोही बाँध्नुले त मन लागेको रहेछ, आफ्नो सरसामान बोकेर आफै निक्ल्यो। यो ठाउँमा आउँदा पनि अब कहिले उता भन्छ, कहिले यता भन्छ। अब हाम्रोमा त्यही हो, त्यो राम्रो ठाउँमा यहाँबाट लगेपछि त्यो त गर्नु होइन भने कि मारेर त फालिदिनु, अब के हाम्रो आवाज त्यही आउँछ। हिजो अस्ति त हामी त्यहाँबाट के गर्नु त, आफ्नो ज्यान उँधो गर्नु पऱ्यो भनेर चाहिँ अब होइन सामान आफू निकाल्यो, आफै यहाँसम्म आयो। अझै पनि यहाँबाट हामीलाई कहाँ लाने के लाने भनिरहेको छ होइन। हामीलाई चाहिँ अब तनावमाथि तनाव भएर छ। अब यहाँ खानु दिएर मात्रै लाउनु दिएर बस्नु दिएर मात्रै भएन। बिहान बेलुका कमाएको मान्छे खाएको मान्छे होइन। अब त्यसरी अब उहाँहरूले खाना दिनुहुन्छ, अब खाइराखेको छ, खाएर पनि नहुँदो रहेछ। बिन काम हो। हाम्रो बच्चा विदेशमा मलेसियामा पढाउन हामी 4 लाख ऋण गरेको छ, गएर भर्खर 1 महिना भएको छ, त्यो ऋण कसरी तिर्ने हो? हामीलाई त ब्याङ्कले ऋण दिँदैन। हामी महिनाको 5,000 औषधि खाएर बाँच्नु पर्दैछ। यो देख्दै कहिले कहिले हरेकले कसरी जन्मियो।
राज्य न्यायले त्यसले गर्दा अब कि सबै तपाईँहरूलाई मान्नुहोस् भनेर सकारात्मक विचारतिर जानको लागि धेरै थिएँ। यो यसको
कुनैको आमा, कुनैको सुत्केरी, कुनैको छोरी हो भने आज राम्रो हस्पिटलमा जान पाउँथ्यो होला। हामी चाहिँ यहाँ।
यहाँ चाहिँ महानगरले गरिरहेको थियो, काठमाडौँ महानगरपालिकाले, र आज हामी यहाँ चाहिँ विशेष गरेर स्क्रिनिङ गर्न एनसिडीहरू अथवा चाहिँ नि नसर्ने रोगहरूको अवस्थाहरू चाहिँ स्क्रिनिङ गर्ने र केही समस्या भएकालाई चाहिँ उपचार पनि सँगै गर्ने उद्देश्यले हामी यहाँ आएका छौँ। अब मैले अलिकति सेयर गर्नु पर्दाखेरि चाहिँ रङ्गशालाको चाहिँ प्रसङ्ग जोड्न चाहेँ। त्यहाँ चाहिँ हामीले अलिकति कम्प्लिकेटेड केसहरूलाई सरकारी अस्पतालमा पठाएर म्यानेज गऱ्यौँ 102 एम्बुलेन्स मार्फत, र चाहिँ नि त्यहाँको डाटा हामीले जति जानुभएको थियो त्यो करिब 500लाई चाहिँ 6 दिनमा सेवा दियौँ र यहाँ पनि विशेष गरेर स्क्रिनिङ गर्ने चाहिँ तयारी गर्दैछौँ हामी।
मानव अधिकारको पहिलो प्राथमिकता के हुन्छ भने गाँसको व्यवस्था, बासको व्यवस्था, यी दुईटा चिजहरूमा उहाँहरूको गाँसमा उहाँहरूको अधिकतम व्यवस्था भएको, अर्थात् खाना राम्रो रहेको कुरा उहाँहरूले पनि फिडब्याक दिनुभयो, हामीले पनि खाना खायौँ सँगै बसेर। बासको सन्दर्भमा अब अहिले तत्कालका लागि उहाँहरूले यो ठाउँमा बस्न तयार भएको, तर दीर्घकालीन रूपमा राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा भएको र हामीले हेर्दा कम्तीमा उहाँहरूलाई राखिएको टेन्टहरूमा चारतिर झ्याल भएको नै अवस्था देखियो। तथापि अब ठुलो ठाउँमा धेरै मान्छेहरूको सानसाना सानसाना टेन्टहरू प्रयोग गर्नुपर्ने भएकोले अलि बाक्लो बस्ती भन्ने देखिएको छ। यी अवस्थाहरू छन् र मानवाधिकारको दृष्टिकोणको र विश्वव्यापी एउटा मानचित्रमा एउटा मिनिमम आधार स्तम्भमा चाहिँ यो राम्रै देखिन्छ, किनभने शौचालयको अवस्था हेर्दा सफा छ, खानेपानीको अवस्था हेर्दाखेरि ठिक छ, फोहोरहरूको व्यवस्थापन कुहिने नकुहिने छुट्टा छुट्टै गरिएको छ। देख्न सक्नुहुन्छ बगैँचाहरू यसरी व्यवस्था गरिएको छ, देख्न सक्नुहुन्छ तपाईँले सवारी साधनको पार्किङको अवस्था छ। यी चिजहरू र मानव स्वास्थ्यको दृष्टिकोणले वरिपरि कुनै पनि त्यस्तो किसिमको हानिकारक कारखानाहरूको अवस्था नभएको, चाहिँ विभिन्न बोट बुट्यानहरूको चाहिँ सजिएकै ठाउँमा उहाँहरूलाई अहिले राखिएको रहेछ। तथापि टिनको टहरा भएका कारण केही पानी पर्दा आवाजहरू आउने अवस्थाहरू समेत चाहिँ देखिन्छ। यो अहिले जे ठिकठाक छ यो भनेको तत्कालका लागि होल्ड गरिएको एरियामा होल्डिङ टाइमसम्मका लागि हो। दीर्घकालीन समयसम्म यहाँ होल्ड गर्न पनि हुन्न, उहाँहरूलाई व्यवस्थित गर्नपर्छ। त्यसका लागि उहाँहरूको पनि इच्छा बुझियो, ठिक छ। हिजो हामी विभिन्न कारणवश खोलाको छेउमा घर बनाउन पुग्यौँ होला, विभिन्न कारणवश अप्ठ्यारो ठाउँमा बस्यौँ होला, तर अब राज्यले हामीले रोजगार गर्न सक्ने ठाउँमा र हामीलाई लाल पूर्जा हातमा उपलब्ध गराएर मिनिमम चाहिँ बासको व्यवस्था गरेर सरकार छ है यो देशमा भन्ने वातावरण बनाइदियो भने हामी रुँदैनौँ, हामी सरकारसँग खुसी हुन्छौँ, हामी सरकारको जय जयकार गर्छौँ भन्ने उहाँहरूको भनाइ छ। होइन भने उहाँले तपाईँ यहीँ देखाउन सक्नुहुन्छ, तपाईँ उहाँलाई मैले भनेको कुरा ठिक छ? आमा यहाँ आउनु त, आउनु त। तपाईँहरूको यी कुरा भयो भने तपाईँहरूको रोदन छ छैन, चित्कार छैन? यदि तपाईँहरूलाई बासको व्यवस्था र एउटा चाहिँ ठाउँमा लाल पूर्जाको अवस्था गर्यो भने हिजोका कुराहरू तपाईँहरू भुल्नुहुन्छ, राज्य छ भन्ने अनुभूति गर्नुहुन्छ। यो मैले जस्ताको तस्तै बताइदिएको हो, तर राज्यले यो तर्फ सचेत हुनुपर्छ। भूमि समस्या समाधानका लागि राजनीतिक विषय होइन, कानुनी विषयको रूपमा समाधान गर्नका लागि राज्य तयार हुँदाखेरि नागरिकहरूको गुनासो बाँकी रहँदैन भन्ने कुरामा हामी छौँ। महिला सुत्केरीहरूको सन्दर्भमा व्यवस्था गरिएको रहेछ। सुत्केरी हुन आँटेका महिलाहरूलाई अस्पतालमा लाने, पढ्न आँटेका विद्यार्थीहरूलाई स्कुल लाने सम्मका कामहरू भइराखेको अवस्था रहेछ। तर यहाँका उहाँहरूलाई के हो भने धेरै समय यहाँ बस्नु नपरोस्। राज्यले अब व्यवस्थित रूपमा भूमि सम्बन्धी ऐनले निर्धारण गरेको, जग्गा प्रशासनले निर्धारण गरेको, संविधानले निर्धारण गरेको, नेपाल पक्षबाट गरेका अन्तर्राष्ट्रिय सन्धि सम्झौता बमोजिमको, संयुक्त राष्ट्र सङ्घको बडापत्रले निर्धारण गरे बमोजिमको उपयुक्त ठाउँमा वासस्थानको व्यवस्था गरेर त्यहाँ सार दिएर रोजगारीका अवसर सिर्जना, उहाँहरूलाई टेबलमा बसेर सैछाप गर्ने जागिर चाहिएको छैन, लेबर काम गर्नका लागि व्यवस्था गरिदियो भने उहाँहरूले यो राज्यलाई चाहिँ सलाम गर्न तयार छौँ भन्नुभएको छ। हो, मैले यही कुरो मिडिया मार्फत देशभरिका नागरिकलाई भन्छु। फेरि तपाईँहरूको आवाज यही हो, यही हो। अब बागमतीका खोलाबाट उठ्यौँ भन्नेमा चिन्ता छैन। हिजो त्यो उखेल्दाखेरि रुने एउटा अवस्था आयो होला, आज त्यो आशामा हुनुहुन्छ होइन? यही आवाज छ र उहाँहरूको जे आवाज हो त्यो राज्यले सम्बोधन गर्छ, गर्नुपर्छ भन्ने हामी पूर्ण विश्वास राख्छौँ।
हो, यो सधैँको लागि होइन, यो टेम्पोररी स्थितिमा हो र पनि यहाँनिर उहाँहरूले गर्न सक्ने गर्नुभएको छ र हामी केही मान्यज्यूहरूले चाहिँ खानाको स्थिति पनि कस्तो छ भन्ने हिसाबले हेऱ्यौँ र हामी त्यहाँ बाँकी रहेको उहाँहरूलाई खुवाइसकेको खाना बाँकी रहेको रहेछ र त्यो बाँकी रहेको खाना पनि के कस्तो अवस्थामा छ भनेर केही मान्यज्यूहरू हामीहरूले खाना पनि चाख्यौँ। त्यो खाना चाख्दाखेरि खानाको अवस्था ठिकै छ, 4 टाइम खाना वितरण भइराखेको रहेछ। यहीँ पछाडि शौचालयको व्यवस्था, महिलाको लागि छुट्टै, पुरुषको लागि छुट्टै शौचालयको व्यवस्था र कतिजनालाई चाहिँ इन्फर्मेसन त्यो टेन्टमै औषधि आउँछ कि भन्ने छ, कतिजनालाई त्यो इन्फर्मेसन पनि थाहा रहेन, उहाँहरूलाई भन्नुहोस् भनेको छ। र यहाँ केही गुनासो चाहिँ बच्चा 5 वर्ष मुनिको बच्चालाई चाहिँ यो दाल भात भन्दा पनि जाउलो भए हुन्थ्यो भन्नुहुन्थ्यो। त्यो कुरा हामीले यहीँ अहिलेको अहिले नै कुरा राख्दाखेरि त्यो बच्चाहरू कतिजना नम्बरमा हुनुहुन्छ, त्यो नम्बर भयो भने खाना खेर फाल्न नहुने गरेर हामी जाउलोको व्यवस्था पनि गरिदिन्छु भन्नुभयो। सो ओभरअल हेर्दाखेरि एकदमै राम्रो भन्दा पनि अब अहिलेको स्थितिमा यो म्यानेजेबल र गर्नुपर्ने केही बेसिक कामहरू चाहिँ यहाँ भएको छ। अब यसमा अझै थप घट चाहिँ हामी समितिमा गएर छलफल गरेर मेरो अब्जर्भेसनबाट एउटा विषय होला, कोही मान्यज्यूहरूको अब्जर्भेसनबाट अर्को विषय होला र सरकारलाई हामीले कसरी चाहिँ उहाँहरूलाई पुनर्स्थापना र रोजगारीसम्म जोड्ने विषयमा पनि कुरा राख्छौँ। र अहिले उहाँहरूको धेरैभन्दा धेरै इस्यु चाहिँ हामी अब सधैँको लागि एउटा व्यवस्थित ठाउँमा जान पाए हुन्थ्यो भन्ने एउटा विषय आएको छ र कहिलेसम्ममा हुन्छ त्यो हामीलाई खबर गरिदिएपछि सजिलो हुन्छ भन्ने विषय छ। र यहाँ चाहिँ 207 परिवार, तर आज चाहिँ कोही बाहिर जानुभएको भएर 192 हुनुहुँदो रहेछ, अनि त्यसमा केही महिला केही पुरुष, सो व्यवस्थित देखियो। त्यसमा केही कमी कमजोरीहरू छन्, त्यो चाहिँ हामी प्रधानमन्त्री कार्यालयलाई एउटा सुझावसहित पठाउँछौँ र पहिला त्यसको लागि समितिमै हामी छलफल गर्छौँ।
कमी कमजोरी खास गरी के के पाउनुभयो?
होइन, कमी कमजोरी भन्दाखेरि पनि यो चाहिँ कस्तो भन्दाखेरि जस्तो खाना त दिइराखेको छ, बच्चाहरू हुनुहुँदो रहेछ, बच्चालाई जाउलो भए हुन्थ्यो भन्ने उहाँहरूको सुझाव आयो होइन। त्यो सुझावलाई ठिक छ, अनि किचन स्टाफसित कुरा गरेर के जाउलो प्रोभाइड गर्न सकिन्छ त भनेर हामीले अहिले नै भन्यौँ। उहाँहरूले हुन्छ हामी जाउलो दिन्छौँ, तर हामीलाई कतिजना बच्चा हुनुहुन्छ जाउलो खाने नम्बर चाहियो भन्नुभयो। अनि कतिजनाले औषधि त्यहाँ सुगर प्रेसरको औषधि त वितरण भइराखेको छ, तर उहाँहरूले चाहिँ मलाई थाहा छैन भन्नुभयो। उहाँहरूलाई लगेर हामीले त्यहाँ देखाइदिएपछि ए यहाँ पाउँदो रहेछ भन्ने भयो भनेको कतिजनालाई त्यो इन्फर्मेसन फ्लो नभएको जस्तो भयो। अनि उहाँहरूले पनि टेन्टबाट गएर त्यहाँनिर के भइरहेछ भनेर बुझ्नु पनि पर्यो, त्यो कुरा छ। र त्यो त्योभन्दा धेरै त अब भनौँ न यसलाई व्यवस्थित ठाउँमा कहिले स्थानान्तरण गर्ने भन्ने एउटा मूलभूत प्रश्न हो, त्यो सबैको प्रश्न हो। र मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री कार्यालय त्यो विषयमा काम गरिराखेको छ र सचेत छ भन्नेमा म विश्वस्त छु।
हजुर दर्शकवृन्द, यति बेला हामी राधा स्वामी सत्सङ्ग भवन किर्तिपुरमा छौँ। वैशाख 12 गते नेपाल सरकारले अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूलाई व्यवस्थापन गर्ने भनेर अतिक्रमित घर जग्गाहरूमा डोजर चलाएसँगै त्यस क्षेत्रमा बसोबास गरिरहेका नागरिकहरू र यस होल्डिङ सेल्टरमा बसोबास गरिरहेका छन् र त्यस पश्चात यहाँ बसोबास गरिरहेका नागरिकहरूको अवस्था बुझ्नका लागि कानुन न्याय तथा मानवाधिकार समितिका सभापति, प्रधानमन्त्री कार्यालयका उपसचिवज्यू, सचिवालयका व्यक्तिहरू र संसदीय दलका सचिवज्यूहरूको उपस्थितिमा यस क्षेत्रमा न्यूनतम मापदण्डका पालना भएको छ छैन भन्ने विषयमा अनुगमन भएको छ।
मैले व्यक्तिगत रूपमा भन्दै गर्दाखेरि चाहिँ अब जसरी त्यो ठाउँ अहिले साँच्चै भन्नुहुन्छ भने अलिकति बढी पानी पर्यो भने थापाथलीको पिक्चर यहाँहरू आफैले इमेजिन गर्नु। लास्ट इयर के भएको थियो र लास्ट इयर भिजिबिलिटीको कारणले गर्दाखेरि हामीले त्यहाँबाट व्यक्तिहरूलाई, बच्चाहरूलाई उद्धार गर्न नसकेको स्थिति थियो। त्यो स्थिति नदोहोरियोस् भनेर त्यस्तो डिजास्टर प्रोन एरियाबाट पहिल्यै महानगर के अरे प्रधानमन्त्री कार्यालयले यहाँ लिएर आइसकेको अवस्था यहाँ हेर्दाखेरि चाहिँ त्यो डिजास्टर चाहिँ अलिकति रिलिफ भएको स्थिति छ। किनभने भोलिको दिनमा पानी बर्खा लाग्ने साथै थापाथलीमा कसरी त्यो बस्तीमा पानी कसरी छिर्थ्यो त्यो त अहिले हटेर गएको छ नि त। र त्यस्ता कैयौँ विषयहरू छ। उहाँहरूलाई प्राथमिक उपचारको विषयमा के छ त भन्दा डक्टरहरू आइरहनु भएको छ, इभन साइकोसोसियल काउन्सिलरहरू पनि ल्याएर मानसिक अवस्था के छ भनेर त्यो पनि काउन्सिलिङको कामहरू भइरहेको छ। खानाको लागि राम्रो खानपानको व्यवस्था छ, 4 टाइमको खाना व्यवस्था छ। अब केही केहीको चाहिँ के पनि विषय आयो भन्दाखेरि हामीलाई शाकाहारी भोजन मात्र गराइयो, यसमा ननभेज भएन भने अब यो ठाउँै कस्तो त भन्दा राधा स्वामी जहाँनिर चाहिँ अन्डा र मासु चाहिँ प्रयोग गर्न मिल्दैन भनेपछि हामी कुन सेल्टरमा बसिराखेको छौँ, त्यो सेल्टरको न्यूनतम मापदण्ड पनि पुरा गर्नुपर्ने भएको विषयले यस्ता यस्ता छन्। अदरवाइज यहाँ अब मैले एकदमै राम्रो भनेर एकदम 100मा 100 होइन, तर जुन अवस्थामा यो अस्थायी रूपमा व्यवस्था गरिएको छ त्यसमा अहिलेसम्मको स्थिति हेर्दा ठिकै छ, सन्तोषजनकै छ भनेर भन्छु।
यसको दीर्घकालीन तर्फबाट
हामीले पनि सरकारलाई अझ झकझकाउने हो, सरकार आफै नै यसमा झकझकिएर काम गरिराखेको स्थिति छ। र अहिले भर्खरै प्रधानमन्त्री कार्यालयको सचिवालयको व्यक्तिलाई सोद्धाखेरि पनि यसमा हामी जति सक्दो चाँडो र हिजो हाम्रो पार्टीको भित्र आन्तरिक छलफलमा पनि भौतिक पूर्वाधार मन्त्री जोसित चाहिँ यो प्रत्यक्ष ठोकिएको विषय छ, उहाँहरूले पनि यसलाई जति सक्दो चाँडो व्यवस्थापन गर्ने भन्ने विषयमा कुरा राख्नु भएको थियो। र दशकौँदेखि यो सुकुम्बासी समस्यामा जसरी राजनीति भएको थियो त्यो राजनीतिलाई चाहिँ अन्त्य गरेर अब यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनेमा प्रधानमन्त्री कार्यालय पनि छ भन्नुभयो। हामी त्यो छ प्रधानमन्त्री कार्यालयले कुन स्टेपमा काम गरिरहेछ समितिको तर्फबाट चाहिँ हामी पनि उहाँहरूलाई हेरिराखेका छौँ र उहाँहरूलाई झकझकाइराखेका छौँ। र बाँकी विषय त हामी समितिमा गएर फेरि यसलाई भोलि भक्तपुरमा छ, भक्तपुरमा पनि हामी भोलि 9:30 देखि अब्जर्भेसनमा जान्छौँ र त्यहाँ पनि हेरिसकेपछि हामी समितिमै बैठक कल गरेर अनि यसलाई चाहिँ के गर्नुपर्ने हो, कतिसम्म भएको रहेछ अनि अन्य मान्यज्यूहरूको नि धारणा के छ, यसलाई विस्तृत रूपमा अगाडि बढाउँछौँ। कति टाइम खाना दिनुहुन्छ? चिया कतिखेर? 7 बजे। चियासित केही खाने बिस्कुट हुन्छ? ए
के दुःख छ कि छैन? केही छैन? त्यो त गर्छ सरकारले। यो कति महिनाको बच्चा हजुरको?
यो 10 महिनाको बच्चालाई अस्ति जाउलो भनेको थियो नि, जाउलो हुन थाल्यो।
बच्चा।
तपाईँ अहिले यहाँको यो सेल्टरको स्वयंसेवक, यो पछाडि चाहिँ यहाँ बस्नुहुनेहरूलाई खाना खुवाउने ठाउँ हो।
स्वयंसेवक। खाने खान्छौँ।
तपाईँहरूले यहाँ कस्तो स्थिति पाइरहनु भएको छ, के के गरिरहनु भएको छ?
हामीले भनौँ न, हामी खाना खुवाउँछौँ। उताबाट सामाकोसी हाम्रो उसबाट खाना पकाएर ल्याउँछन्।
हजुर।
अनि हामी यहाँ बाँड्छौँ।
ए, सामाखुसीमा खाना पाकिन्छ?
हजुर हजुर, फुल हाम्रो त्यहाँ छ।
ए, फुड सेन्टर चाहिँ उहाँ छ।
खाइसक्नु।
बिहानको खाजा र खाना खाइसक्नुभयो?
बिहान 7 बजे चिया हुने, त्यसपछि 9 बजे 9:30 बजे खाना हुने। चिया बिस्कुट दिने गएको छ, भुजा धेरै फाले यिनीहरूले भनेर केटीले, अनि बिहान चिया मात्रै भन्ने भयो। त्यही पनि कोही कोही बिस्कुट लिन्छन्।
ए, अनि तपाईँ पनि स्वयंसेवक यहाँको?
दिउँसोलाई फेरि म पनि स्वयंसेवक,
के नाम हो, कहाँ हो घर?
शोभा रेग्मी हो, गोदावरी हो।
ए, गोदावरीबाट।
सेवा गर्न आएको यसो आउँछौँ। अब बुढाबुढीलाई किन भने त्यही पनि आउँछौँ, सक्दो गरौँ, सेवै हो एउटा, सेवा नै धर्म हो।
एउटा सेवा नै धर्म हो।
हामी मेम्बर हौँ।
20-40 जना स्वयंसेवक यहाँ तपाईँ हुनुहुन्छ।
30-40जना हुनुहुन्छ।
तपाईँहरू स्वतःस्फूर्त आफ्नो मनमा लाग्यो आउनुभयो यहाँ सेवा गर्न।
आउनु।
अनि कस्तो पाउनु भएको छ त उहाँहरूको यहाँ बसाइ खुवाइ? तपाईँहरू त अब स्वयंसेवक भनेपछि देखिरहनु भएको छ, कस्तो पाइरहनु भएको छ?
राम्रै गरी खुवाइरहेको छौँ हामीले आनन्दले। अब उहाँहरूलाई के छ, उहाँ पनि राम्रै भन्नुभएको छ, खुवाउनुलाई खाने हामीले राम्रै गरी खुवाइरहेको छौँ। बिहान पनि आनन्दले खुवाउँछौँ, होइन खानुहुन्छ, दिउँसो पनि आउनुहुन्छ, थपै थपै चिया पनि थपै थपै खानुहुन्छ, खाजा पनि हामीले लिएर जान्छ, खानुभएको छ। जे होस् उहाँहरूलाई राम्ररी व्यवस्थित होस्, आनन्दले बस्न पाउनुहोस्।
भनेको
उहाँहरूको
यो दिगो रहोस्,
चाँडोभन्दा चाँडो
चाँडोभन्दा चाँडो उहाँहरूको
यो
यो संस्था दिगो रहोस्,
व्यवस्थित होस्।
सधैँ यहाँ त सम्भव छैन नि, त्यो त
छैन नि, गाह्रो छ नि त्यही त।
कुनै ठाउँमा यो संस्था दिगो रहोस् भन्न खोजेको हामीले।
सम्भवै छैन। भनेको चाँडोभन्दा चाँडो उहाँहरूलाई व्यवस्थित तरिकाले
उहाँ चाँडोभन्दा चाँडो उहाँहरूको व्यवस्थित गर्न पाइयोस्, त्यही हो, गरिदिए राम्रो हुन्थ्यो भन्ने यही हो हाम्रो यही सन्देश।
पाइयोस् भनेर प्रधानमन्त्रीज्यूलाई यही तपाईँहरू सन्देश दिन चाहनुहुन्छ।
अनि अस्ति हामी आउँदाखेरि जाउलो भन्नुभएको थियो, बच्चाहरूको नाम दिएपछि कतिजना।